6 महिना अघिसम्म त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पताल महाराजगञ्जबाट निस्कने सबै अस्पतालजन्य फोहोरहरू अस्पतालकै एक कुनामा जम्मा गरिन्थ्यो। नगरपालिकाको फोहोर उठाउने गाडी नआएसम्म थुपार्नु बाहेकको विकल्प थिएन। अस्पतालजन्य फोहोरहरू खास गरी संक्रमित सुई, शल्यक्रियामा प्रयोग हुने औजार, अन्य कपडाहरू र मानव अङ्ग प्रत्यङ्गहरू भने अस्पताल हातामै जलाउने गरिएको थियो। कहिलेकाहीँ फोहोर उठाउने कर्मचारीको हडतालका कारण फोहोर उठाउन हप्तौंसम्म गाडी नआउँदा सबैलाई शास्ति हुन्थ्यो।
सबभन्दा पहिला त हस्पिटलबाट निक्लिने फोहोरहरू जति पनि छन् यी चाहिँ वेस्टहरू, यिनीहरूलाई चाहिँ यदि उचित व्यवस्था, यिनीहरू चाहिँ ह्याजार्डस हुन्छ, ह्याजार्डस पनि निक्लिन्छ, नन ह्याजार्डस पनि निक्लिन्छ। तर यिनीहरू अघि हामीले भने अनुसार एकै ठाउँमा मिसाइदिने हो भने सबै फोहोरलाई कन्टामिनेसनबाट ह्याजार्डस नै हुने भयो। भनेपछि यसरी चाहिँ यो ह्याजार्डस फोहोरहरू चाहिँ नगरपालिकाबाट गएर डम्पिङ साइटमा जाँदाखेरि यसले पब्लिकलाई त्यसमा गएर खेल्ने अथवा सफा गर्ने, त्यसलाई चाहिँ आफ्नो किसिमले प्रयोजनको लागि गर्न जुन तरिकाहरू छ त्यहाँको लोकल कम्युनिटीका त्यसलाई खास गरी यङ केटाहरू, टिनेजका केटाहरू, अलिकति कुनै दुर्व्यसनमा लागेकोहरू चाहिँ गएर विशेष खेल्ने देखिन्छ। त्यसले गर्दाखेरि यस्तै कम सोसाइटीलाई यसले हेपाटाइटिस, एचआइभी एड्सदेखि लिएर यस्ता किसिमका सबै सेरमबाट हुने किसिम जति पनि रोगहरू छन् यो उनीहरूलाई चाहिँ सहजै यसलाई समाजलाई दिने देखिन्छ। त्यो ठुलो समस्या हो। मेन बेनिफिट भनेको योबाट सिर्जितबाट आउने जति पनि फोहोरहरू छ त्यसले हामीले समाजलाई कन्ट्रिब्युसन गरिरहेको छौँ नि त, पब्लिकलाई, अस्पतालको स्टाफलाई। र अनि जस्तै कुनै पनि रोगहरू योबाट लाग्न सकेको, जस्तै तपाईँ पनि धुवाबाट ल्याउने कार्सिनोजेनको कुरा हो, यो अस्पतालको परिसरभित्र नै छ भनेपछि अस्पतालको सम्पूर्ण स्टाफ, आउने उपचारमा आउने बिरामी, बिरामीको कुरा, अरू पब्लिक सबै हामी रात दिन त्यो इन्भाइरोमेन्टमा एक्सपोज भइरहेछौँ। यो जुन कार्सिनोजेनको हामीले कुरा गऱ्यौँ नि, त्यो कार्सिनोजेन हावामा मात्रै रहँदैन रहेछ कि, त्यो पानी परेपछि त्यो जमिनमा सेटल भइसकेपछि त्यसले जमिनबाट ग्राउन्ड मुनि गएर पनि सम्पूर्ण वाटर मेकानिजम जति पनि छ यिनीहरूलाई समेत त्यसले असर गरेर भोलिको दिन त्यो कार्सिनोजेनिक मलिक्युल्सहरूले हाम्रो त्यही माटोबाट जति पनि हाम्रो निक्लिन्छ यो तपाईँको अन्नदेखि लिएर जे जे खेतीपाती गर्छौँ त्यसमा पनि यसको असर भएर त्यो प्रोडक्टमा इटिङ प्रोडक्ट हामीले गर्ने इडिबल प्रोडक्ट्सहरू जति पनि छन् त्यसमा पनि कार्सिनोजेनको असर हुने भएको हुनाले यी सबैबाट हामी फाइदा लिन सक्छौँ।
बिरामीको उपचारका क्रममा निस्कने संक्रमित फोहोरदेखि बिरामीका कुरुवाले फाल्ने फोहोरसम्म सुई, स्लाइनका बोतल, ब्लेड, औषधिका खोलहरू आदि आदि। प्रत्येक कोठामा कुहिने नकुहिने प्लास्टिकका बोतल र धारिला औजारहरू राख्ने अलग अलग भाँडाहरू छन्।
तर अस्पतालमा पहिलो चरणमा एउटा मात्रै अटोक्लेभ मेसिन भएकाले न्युरो, एनआइसियु र नेफ्रो गरी 3 वार्डहरूमा फोहोरको उचित व्यवस्थापन गर्दै प्रशोधन सुरु गरिएको छ। हरेक दिन बिहान 6 बजे सरसफाई कर्मचारीहरू वार्डमा ट्रलीसहित प्रवेश गर्छन्। निश्चित स्थानमा भण्डारण गरिएका फोहोरहरू भाँडाबाट क्रमशः तिनीहरूको सङ्कलन हुन्छ र प्रशोधन केन्द्रसम्म ल्याइन्छ। संक्रमित फोहोरहरूलाई अटोक्लेभ मेसिनमा राखिन्छ भने अन्य फोहोरहरूलाई वर्गीकरण गरिन्छ। पानीका बोतल, खाना प्याकिङ गरिएका सामग्री, अन्य कागज र पत्र पत्रिकाहरू छुट्याएर तिनको आआफ्नो स्थानमा भण्डारण गरिन्छ। फालिएका खानेकुरा, मानव अङ्ग र अन्य कुहिने फोहोरहरूलाई भने बायोग्यास उत्पादनका लागि प्रयोग गरिन्छ। उत्पादित ग्यास कार्यालय र अस्पतालकै भान्सामा प्रयोग भइरहेको छ भने सङ्कलित फोहोरहरू मासिक रूपमा बिक्री भइरहेको छ।
अब हामीले चाहिँ यो फोहोर जति पनि फोहोर हस्पिटलबाट अब निक्लिन्छ त्यो निक्ले यो तरिकाले हामीले साइन्टिफिक तरिकाले डब्लुएचओको मापदण्ड अनुसार अथवा स्वास्थ्य मन्त्रालयको अनुसार जब गर्छौँ, गरिसकेपछि बायोडिग्रेडेबल जस्तै खानापिनाहरूको कुराहरू भयो, अङ्गहरू भयो होइन, भान्साबाट निक्लेको, यहाँ पनि हस्पिटल पनि क्यान्टिन छ नि, क्यान्टिन छ यहाँ अस्पताल यत्रो बिरामी 500 बिरामीभन्दा बढी बिरामी भर्ना भएका बिरामी मान्छेहरूले खायाबाट निक्लेका खानाहरू बायोडिग्रेडेबल वेस्टमा आउँछ। त्यस्तै किसिमको अपरेसनको सिलसिलामा निक्लेका जति पनि तपाईँको अङ्गहरू हुन्छ तिनीहरू चाहिँ बायोडिग्रेडेबल बायो, यीहरू सबै कुराहरूलाई हामीले चाहिँ बायो ग्यासको प्लान्ट छ, त्यो बायोग्यासको प्लान्ट भएपछि त्यसले ग्यास निक्लिन्छ, त्यो निक्लेको ग्यास हामीले क्यान्टिन चलाउन मद्दत गर्छ।
अस्पताल जस्तो अति संवेदनशील क्षेत्रबाट निस्कने फोहोरलाई प्रशोधन गरी उचित व्यवस्थापन गरे वातावरण स्वच्छ हुने मात्रै नभई फोहोरबाट राम्रो आम्दानी हुने पनि देखिन्छ।